नेपाल सरकारले चलचित्रकर्मी आचार संहिता 2073 ल्याउने तयारी गरेको छ। सूचना तथा सञ्चार मन्त्रालयले चलचित्र क्षेत्र र चलचित्रकर्मीको हितका लागि भन्दै यो आचार संहिता ल्याउन लागेको हो। चलचित्र क्षेत्रसँग सम्बन्धित विभिन्न संघ संस्थामा राय सुझावका लागि पठाइएको आचार संहितामा चलचित्र प्रदर्शन अघि हलमा राष्ट्रिय गीत बजाउनै पर्ने उल्लेख गरिएको छ। एकता र राष्ट्रियताको सन्देशलाई मजबुत बनाउन राष्ट्रिय गान अनिवार्य गरिएको मन्त्रालयको भनाइ छ। नग्नता, अश्लीलता र अभद्र देखिने र सामाजिक मर्यादा विपरीतका चलचित्र बनाउन नपाउने नीतिमा उल्लेख छ। निर्देशकले कुनै पनि कलाकारलाई अश्लीलता झल्किने दृश्यका लागि बाध्य पार्न नपाइने र कलाकारले पनि त्यस्ता दृश्यमा अभिनय गर्न नहुने उल्लेख गरिएको छ। कतिपय निर्देशकले महिलालाई प्रलोभनमा पारेको तर्फ पनि मन्त्रालयको ध्यानाकर्षण भएको छ। कुनै पनि प्रलोभन देखाई वा दबावमा पारी महिलालाई चलचित्र क्षेत्रमा काम लगाउन र कुनै पनि किसिमको महिला हिंसा तथा यौन शोषण गर्न हुन्न भनी आचार संहितामा उल्लेख गरिएको छ। अहिलेसम्म छलफलमै सीमित रहेको बक्स अफिस लागू गरी त्यसको कार्यान्वयन गर्नुपर्ने उल्लेख गरिएको छ। बेला मौकामा सामाजिक सञ्जालमा अभद्र शैलीमा प्रस्तुत हुने कलाकारका प्रवृत्तिप्रति पनि आचार संहितामा उल्लेख गरिएको छ। फेसबुक, युट्युब वा अरू कुनै माध्यममा कसैको चरित्र हत्या गर्न नहुने लगायत कैयौं प्रावधान आचार संहितामा समेटिएको छ। हास्य कलाकार किरण केसीले आफ्नो जन्मदिन अलि फरक तवरले मनाउँदै आएका छन्। यसपटक पनि उनले आफ्नो जन्मदिनका अवसरमा विशेष कार्यक्रमको आयोजना गरे। बुधबार राजधानीमा आयोजित कार्यक्रममा सुशासनको विषयमा बहस गरियो। कार्यक्रममा चर्चित हास्य कलाकारहरू मदन कृष्ण श्रेष्ठ, सन्तोष पन्त, शम्भुजित बास्कोटा, दीपकराज गिरी, जितु नेपाल, शिवहरि पौडेल, मनोज गजुरेल, कुञ्जना घिमिरे सुन्तली लगायतले सुशासन र हास्य व्यङ्ग्यको विषयमा आफ्नो भनाइ राखे। कलाकार वसुन्धरा भूषाल र कोमल ओलीलाई सम्मान समेत गरिएको कार्यक्रममा किरण केसीको पहलबाट उठेको नगद धुर्मु सुन्तलीले थालेको घर निर्माण अभियानलाई हस्तान्तरण गरियो। सोही अवसरमा गायिका कोमल ओलीले आफूले सम्मानबाट पाएको रकम समेत धुर्मु सुन्तली अभियानलाई हस्तान्तरण गरिन्। कार्यक्रममा अभिनेत्री तथा निर्देशक दिपाश्री निरौलाले दिएको उपहार विशेष रहन पुग्यो। दिपाले किरण केसीलाई रातो भाले उपहार दिन्। पछिल्लो समय अभिनयमा किरण दाईले चिकेन चिल्ली थेगो बोल्ने गरेकाले आफूले चिकेन उपहार दिएको दिपाले बताइन्।
अनि अर्को कुरा पनि जानकारी होस्, फेरि दाइले भोलि पर्सि हेर राङ्गो भन्नु होला।
किरणले टेलिभिजन र स्टेजमा हँसाउन थालेको 4 दशक भयो। हँसाउनु सजिलो छैन, तर उनले हँसाएरै दर्शकको मन जितेका छन्। हँसाउनुका अलावा उनी समाजसेवामा पनि त्यत्तिकै क्रियाशील छन्। असार 15मा सधैँ आफ्नो जन्मदिन हास्य कलाकारहरूसँग मिलेर मनाउँदै आएका उनले यो दिन सबैलाई दही चिउरा पनि खुवाउने गरेका छन्। बुधबार उनले 59औं जन्मदिन सेलिब्रेसन गरेका हुन्। उनको जन्मदिनमा आयोजित कार्यक्रममा अभिनेत्री झरना थापा, अभिनेता सुशील छेत्री, हास्य कलाकार विल्सन विक्रम राई, गायक राजेश पाइल राई लगायत गायन, अभिनय र चलचित्र क्षेत्रका उल्लेख्य व्यक्तिहरूको उपस्थिति थियो। कार्यक्रममा उनलाई विभिन्न उपहारको पनि ओयो लागेको थियो। यिनै चर्चित तथा लोकप्रिय कलाकार किरण केसीलाई बुढासुब्बा डिजिटल प्रालीका तर्फबाट पनि शुभकामना। पछिल्लो केही दिन यता रणवीर सिंह र दीपिका पादुकोण बीच ब्रेकअपको खबरले मिडिया रंगिएको छ। तर हालै केही कार्यक्रममा देखिएका यी दुवैको नजिकताले दुवैको सम्बन्ध पहिलेको भन्दा पनि अझ मजबुत रहेको अनुमान लगाउन सकिन्छ। हालै स्पेनमा आयोजित आइफा अवार्ड समारोहमा रणवीरले दीपिकाका लागि देखाएको माया र सोसल मिडियामा उनले दीपिकाका बारेमा लेखेको शब्दले पनि यो प्रमाणित गरेको छ। अवार्डमा जब बेस्ट अभिनेताका रूपमा उनको नाम लियो, सो समय उनले अरू कसैको नाम नलिएर दीपिकाको नाम लिएका थिए। रणवीरको यो क्रियाकलापमा दीपिकाले मात्र thank you भनेकी थिइन्। रणवीरसँगको प्रेमका विषयमा दीपिका हमेसा चुप रहँदै आएकी छन्। रणवीरले कार्यक्रममा खुलेआम प्रेम देखाएर पनि दीपिकाले बेस्ट अभिनेत्रीको अवार्ड लिने क्रममा सबै चलचित्र युनिटलाई सम्झिएकी थिइन्। तर उनले रणवीरको कामको भने प्रशंसा गरिन्। उनको प्रशंसालाई बलिउड मिडियाले रणवीरप्रति उनको प्रेम भएको समाचार बनाएका छन्।